हेलो भान्जा।
दर्शकवृन्द नमस्कार अनि स्वागत छ। यतिखेर हामी काठमाडौँ बालाजु स्थित रहेको धनेश्वर अटोमोबिल्समा आइपुगेका छौँ। धनेश्वर अटोमोबिल्सका प्रोप्राइटर साथमा नेपाली ब्रो कुमार थापा हुनुहुन्छ। म स्वागत गर्न चाहेँ। नमस्ते अनि स्वागत छ दुवैजनालाई।
धन्यवाद हजुर।
सन्चै हुनुहुन्छ सर?
एकदम सधैँ।
पूजन सर, तपाईँ धनेश्वर अटोमोबिल्सको प्रोप्राइटर, तपाईँले साथमा राख्नु भएको छ नेपाली ब्रो, जसले म राष्ट्रिय खेलाडी हुँ, रेस्लर हुँ भनेर पनि भन्नुहुन्छ।
हजुर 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 हजुर।
रेस्लर जस्तो मान्छे तपाईँले कामदारको रूपमा राख्नु भएको अथवा उहाँलाई उहाँको सेयर छ के छ बताइदिनु पर्यो।
कामदार होइन, हामी त फ्यामिली हो, फ्यामिली चलाएको कम्पनी हो।
हजुर, तपाईँले मार्केटिङ म्यानेजर भनेर राख्नु भएको छ नि उहाँलाई त।
हजुर हजुर, डिभाइड फरक हो क्या,
ए भनेपछि सेयर केही छैन उहाँलाई, उहाँले त मेरो सेयरै छ भन्ने टाइपको कुरा गर्नुहुन्छ नि।
सिङ्गल कम्पनी हो यो, थापा खलकहरूको सबैको कम्पनी हो यो।
हजुर, ए तपाईँ पनि थापा हो?
हजुर हो, पूजन थापा छेत्री मेरो नाम चाहिँ।
ए भाइ बन्धु पर्नुभयो त्यसो भए।
यहाँ चाहिँ सबै हाम्रो फ्यामिलीको लगानी छ, फ्यामिली चलाएको कम्पनी हो यो।
हजुर। ए कुमार सर, हिजो अस्ति त मेरो आफ्नै सोरुम भने जस्तो कुरा गर्नुभएको थियो नि होइन?
हजुर सर। होइन यस्तो अब यस्तो क्या, यो हाम्रो आफ्नो, हाम्रो यो जनताको हो।
आफ्नै नै हो हाम्रो।
यो चाहिँ दाइले चाहिँ दर्ता गर्नुभएको 20 वर्ष अगाडिबाट दर्ता हाम्रो नाममा भयो, तर किनबेच गर्ने सबै कुरा लाने हामीले चाहिँ उहाँलाई सर्भिस दिएको हो क्या।
हो।
यो चाहिँ हाम्रो जनता सेवा, त्यो मुटु, हाम्रो मुटुभन्दा प्यारो दर्शकहरूको होइन, यो त्यो हाम्रो चाहिँ आफन्तहरूको, हाम्रो चाहिँ जुन आउँछ नि ग्राहकहरूको, उहाँको
जनता सेवा गरिरहेको छ हामीले।
हजुर।
कम्पनी हो भन्न चाहन्छु। किनकि हामीले कुनै पनि गाडी आजीमा राख्ने होइन, यहाँ हामीले ल्याउँछौँ, उहाँलाई दिन्छौँ। त्यो हामीले जनता सेवा, कम्पनी चाहिँ हाम्रो हो, तर सेवा चाहिँ तपाईँहरूको।
हजुर,
तपाईँहरूको यो अटोमोबिल्समा गाडी कस्तो कस्तो छ, कस्तो कस्तो सेवा पाउन सक्छन् ग्राहकले?
हामीसँग चाहिँ अहिले त राइट now चाहिँ private car, van, taxi, bike, स्कुटीहरू छ। मूल्यमा चाहिँ हामीसँग अहिले चाहिँ 3,70,000देखि लिएर 50 लाखसम्मको प्राइभेट गाडीहरू छ भने ट्याक्सीहरूमा चाहिँ 12 लाखदेखि लिएर 50-52 लाखसम्मको ट्याक्सीहरू छ। हजारौँभन्दा बढी त युवाहरूलाई चाहिँ आफ्नो नेपालमा चाहिँ रोजगार बढ्नुपर्छ भनेर थोरै पैसामा चाहिँ बी वर्गको लाइसेन्स छ भनेदेखि चाहिँ हामी चाहिँ उहाँहरूलाई चाहिँ उहाँहरूसँग भएको थोरै डाउन पेमेन्टमा चाहिँ ट्याक्सी पठाएर चाहिँ आफ्नो देश नेपालको चाहिँ रोजगार बनाइरहेको छौँ।
यो तपाईँहरूको यो हुन त भाइबन्धु भन्नुभयो, अब कुमारजी त, कुमार थापा अथवा नेपाली ब्रो त पछिल्लो समय अलिकति समस्याले ग्रसित मान्छे पनि हो होइन?
हजुर हजुर
तर उहाँले यसरी त्यो तपाईँसँग काम गर्दै गर्दाखेरि कसरी काम गर्नुभयो होला, कसरी जुटिनु भयो होला भन्ने टाइपको पनि क्वेसन गर्छन् क्या।
हजुर। उहाँ चाहिँ यस्तो हो, एउटा घराइसी एउटा सानो प्रब्लमले गर्दाखेरि मिसअन्डरस्ट्यान्ड घर फ्यामिलीबाट चाहिँ उहाँले तनावमा चाहिँ हिँडिरहनु भएको थियो। उहाँलाई चाहिँ मैले त्यहाँ राखेर चाहिँ अब एउटा के भनौँ, अब सुधार भनौँ कि होइन, सहयोग भनौँ कि, म सहयोग गरिरहेको छु भन्छु म चाहिँ।
भनेको सुधार भन्नु खोज्नु भएको थियो, सुधार गृह जस्तै हो भन्नु खोज्नु भएको हो।
मेरो होइन, मेरो लागि त्यस्तै भइरहेको छ अहिले।
सुधार गृह भन्दा पनि गलत बाटोमा हिँड्ने मान्छेलाई चाहिँ सही ठाउँमा गर्नुपर्छ, आफ्नो व्यवसायहरू गर्नुपर्छ, आफू त राम्रो काम गऱ्यो भने चाहिँ भोलि चाहिँ आउने पुस्ताहरूलाई पनि सहिलो हुन्छ भनेर चाहिँ मैले चाहिँ बिजनेस लाइनमा चाहिँ अहिले त सँगै काम गरिरहेको छु, सँगै बसिरहेको छु, सँगै खाइरहेको छु।
नेपाली ब्रो हाम्रो कुमार सर, अब यहाँ तपाईँ आफै पनि भन्नुभयो कि यहाँ मलाई सुधार गृह जस्तै हो, म सुध्रिरहेको छु यहाँ काम भएपछि भन्ने टाइप है।
हजुर सर, हजुर सर, मेरो मन्दिर जस्तै हो यो मेरो लागि। हजुर, किनकि म होइन कुनै दिन म विश्वलाई चिनाएर पासपोर्ट हातमा लिएर बडीगार्ड लिएर कुन कुन देशमा जान्थेँ नि, त्यो मेरो बाटो टुङ्गेको थियो।
किन अब अलिक खाली भयो भने
म एउटा जिन्दो लास भएको थिएँ। अनि त्यो समयमा चाहिँ दाइले चाहिँ हाम्रो मार्केटिङ म्यानेजर चाहिँ हाम्रो युकेमा चाहिँ पढ्न गइसकेपछि अब यो त फ्यामिली चलाएको कम्पनीमा आफ्नै फ्यामिली आफ्नै राख्ने भनिसकेपछि दाइले आएर काम गर भोलिबाट भन्नुभयो। अनि मैले यसो सोचेँ, पैसा नभएको पैसा सकाएर किन गाडीमा तेल हालेर कहिले भक्तपुर, कहिले बानेश्वर, कहिले चाहिँ चन्द्रगिरी पुग्नु, बरु यहीँ आएर चाहिँ काम गर्छु भनेर चाहिँ म ठ्याक्क लाएर म यहाँ आएर जोइन भएँ। जोइन भएपछि सबै इन्टरभ्यू हुने सबै कुराहरू सबै यहीँ हुन थाल्यो, गाडीको व्यवस्था यहीँ हुन थाल्यो। र यो चाहिँ मलाई चाहिँ कम्पनी त छँदैछ, तर मलाई चाहिँ के हो भने यो चाहिँ मेरो चाहिँ जीवनको एउटा मन्दिर पनि भन्न चाहन्छु। किनकि आज यो थिएन भने म डिप्रेसनमा गइसकेको थिएँ, मैले सायद सुसाइड नै गरिसक्थेँ होला। तर अहिले त मलाई के छ भने यत्रो प्रब्लम छ मलाई, म त्यो प्रब्लमै लिन्न, सरर आउँछु, गाडी टेस्ट ड्राइभ गर्छु, गाडी कहिले यातायात पुग्छु, कहिले मार्केटमा पुग्छु, कहिले त्यहाँ धेरै साथीहरू भेट्न आउँछ, मलाई त्यो फिलै भएको छैन। दाइले यहाँ जानु भन्नुहुन्छ, हाम्रो धेरै कन्ट्याक्टहरू छ, हाम्रो 4-5वटा हाम्रो आफ्नै वर्कसप छ, हाम्रो सबै कुराहरू आफ्नै छ। त्यसमा चाहिँ अहिले मार्केटिङमा मैले त्यहाँ हिँड्दाखेरि मलाई के फिल भयो भने जो मान्छे समस्यामा पर्छ, समस्यामा परेको मान्छेलाई एउटा चाहिँ भुल्ने बाटोको जसले देखाउँछ नि, त्यो गार्जेनलाई चाहिँ भगवान् पनि भन्नुपर्छ क्या। हुन त मेरो आफन्त जापान छ, अमेरिका, हङकङ, आमा बुवा सबै हुन्छ, तर उहाँहरू आफ्नै फिल्डमा हुन्छ। तर यो समस्या मैले उहाँलाई देख्दा के हुन्छ भने ओहो मलाई परेको पीडा झन् बढी उहाँलाई पर्न सक्छ नि। फेरि मैले यसो सोचेँ र ठिक छ, त्यो पीडा चाहिँ मैले दबाउनु पर्छ भनेर काममा तल्लीन हुनुपर्छ भनेर म चाहिँ अहिले धनेश्वर अटोमोबाइल यो हाम्रो गुगलमा नै छ, अन्तर्राष्ट्रियमा हाम्रो दर्ता पनि भइसक्यो।
वेबसाइट दर्ता भइसक्यो।
र तपाईँहरूले चाहिँ कसैले अब नेपाली ब्रो बा धनेश्वर अटोमोबाइल पूजन थापा छेत्री हाम्रो स्टाफहरूको नाममा यही च्यानलहरूको नाममा आएर स्क्रिनसट देखाएर चाहिँ गाडी लानुहुन्छ भने दसैँमा हामीले लगभग 200वटा गाडी बेच्यौँ। हामीले हरेक मिडियालाई पनि हामी त्यसबाट बेनिफिट दिइरहेका छौँ। र मैले एउटा पाठ के सिकेँ भने यहाँ आएर होइन, कुनै पनि मान्छेले जन्म दिनु पर्दैन रहेछ क्या, त्यो मान्छेलाई कर्म दिनु पनि मिल्छ रहेछ। त्यो अहिले पूजन थापा छेत्री मेरो चाहिँ कर्म दिने एउटा चाहिँ गार्जेन हुनुभएको छ क्या। कहीँ गयो भने कल गरिहाल्नुहुन्छ, न केही बिहार गेले, अब पहिला त बम्बार गर्ने मान्छे, न काहीँ जुधिहाल्यो कि, न क्षति विषय भइसक्यो कि, गाडीमा हिँड्ने मान्छे काहीँ ठक्कर खायो कि, अहिले यस्तो फ्यामिली समस्या छ कि दाइले सेकेन्ड सेकेन्डमा कल गर्नुहुन्छ अनि सकभर त नजा भन्नुहुन्छ दाइले, हिँड सँगै हिँड भन्नुहुन्छ। अनि म आफै गाडी म आफू कुदाउँछु, दाइले चाहिँ गाडी कुदाउनुहुन्न अहिले, किन गाडी चाहिँ अब दाइले चाहिँ प्रायः कहिले चाहिँ इम्पोर्टेन्ट काममा नत्र उहाँले चाहिँ गाडी कुदाउनु, हाम्रो चाहिँ गाडी एउटा स्ट्यान्ड बाई घरमा पनि हुन्छ, हामीसँग ड्राइभर पनि स्ट्यान्ड बाई धेरै नै हुन्छ। त्यही भएर दाइलाई चाहिँ म के भन्न चाहन्छु भने धनेश्वर अटोमोबाइलमा एउटा ओनर मात्रै नभएर उहाँ चाहिँ एउटा जनताको एउटा भगवान् पनि हो क्या। उहाँले 2 वर्ष 2 दशक भने 20 वर्ष होइन ट्याक्सी व्यवसाय, दाइ त ट्याक्सी चलाएर आएको मान्छे, गाउँबाट चप्पल लाएर आएको मान्छे, अहिले यहाँको बासिन्दा, यहाँको नागरिकता हेर्नुहोस्, अहिले यहाँ करोडौँ खेलाउन सक्ने भन्नुभएको छ नि हो।
है।
त्यही भएर म के भन्न चाहन्छु भने मान्छे चाहिँ टुप्पाबाट पलाउने होइन क्या, फेदबाट पलाउनु पऱ्यो। त्यो कुरालाई मैले मनन गरेर अब मेरो करोडौँ पर्ने घर जाँदैछ, तर अब दाइले नहार नखा केटा, त्यो फेरि बनाउला भन्नुभएको छ। त्यो कुरालाई मध्यनजर राखेर म 22 घन्टा, अहिले त्यो 24 घन्टामा 22 घन्टा ड्युटी गर्छु अहिले, त्यही कुरालाई मध्यनजर राखेर।
तपाईँ भाग्य दिनुभयो। कति कमाउनुहुन्छ महिनामा?
मेरो कमाइ चाहिँ यस्तो छ, यहाँ म स्यालेरीमा बसेको होइन, हाम्रो आफ्नो फ्यामिलीको, यहाँ कोही पनि छैन यहाँ तपाईँ स्यालेरीमा।
खाना लगाउनु समस्या छैन,
अनि अहिले खाना लाउन समस्या छैन, गाडीमा तेल हाल्नु समस्या छैन। हामी अब यो लुगाहरू ब्रान्डेड लाउँछौँ, दाजुभाइले अस्ति सपिङ गऱ्यौँ 45-40 हजारको होइन। अनि हामी अब खाना पनि मिठै खान्छ।
यो टी सर्ट ब्रान्डेड हो र?
यो पुमाको ब्रान्डेडै होला त
लोगै बताउ, त्यो लोगोले बताउला, हामीले बताउला कि
है। अस्ति दाजुभाइले किनेको 14,000मा त दाजुभाइले नि दाइले किन्नु भएको थियो एउटा जेबीको मलाई ज्याकेट आफ्नो दाइले किन्नुभयो। अनि हामी सिन्धुलीमा चाहिँ देखि हामी 17वटा जिल्लामा चाहिँ हामी प्रचार प्रसारमा हाम्रो आफ्नो बिजनेसलाई जाँदाखेरि हामी दाजुभाइले त्यहाँ सपिङ विज्ञापन होइन, हाम्रो अर्को सिन्धुलीमा त हाम्रो अर्को रिकग्निसन धनेश्वर अटोमोबाइल चाहिँ 2 खोल्ने कि भन्ने प्लानिङमा छ हाम्रो।
आफ्नै व्यवसायको विज्ञापनमा। ए अह सर, अलिकति ब्रान्डिङको कुराकानी गरिसक्नुभयो।
हजुर
कपडा लाउँदाखेरि एउटा टी सर्ट कम्तीमा पनि कति रुपियाँको लगाउनुहुन्छ तपाईँ?
यस्तो छ सर, अब हामीलाई चाहिँ अहिले चाहिँ कस्तो भने मैले चाहिँ पहिला चाहिँ म यस्तो फेमस नै थिएन, म गाडी किन्न गएको ठाउँमा पुरै पैसा तिरेर गाडी किन्थेँ, बाइक किन्दा पुरै पैसा तिर्थेँ, कपडा किन्दाखेरि पुरै पैसा तिर्थेँ, खाने ठाउँमा पुरै तिर्थेँ। अहिले सेलिब्रेटी भएपछि चाहिँ उहाँले चाहिँ अस्ति अब बिवाडी किन्न गएको 50 लाखको बिवाडीलाई 40 लाख लानु भन्नुभयो, अनि टाटा पञ्च किन्नु गएको 60 लाखलाई चाहिँ 49 लाख लानु भन्नुभयो। अब टी सर्ट लुगाहरू किन्नु गयो भने तपाईँलाई पनि के हो र सर, दुईवटा के एउटा लानु यसै भन्नुहुन्छ। अस्ति म त्यो स्मार्ट क्लोथिङमा बौद्धमा गएको थिएँ, 17,000को जुत्ता, 5,000को त्यो प्यान्ट, अनि गएर 1,800को टी सर्ट फ्रीमा लानु न भन्नुभयो।
ओहो,
त्यो भएर अहिले मैले कस्तो ब्रान्डेड लाउँछु तर प्राइसै पर्दैन, अहिले त फ्रीमा लगाइरहेको छु।
फ्रीमा दिन्छन् तपाईँलाई?
अहिले अब यहाँ धनेश्वर अटोमोबाइलमा अब हामीले हालेको अहिले मोबाइल अमेरिकाबाट हामी अहिले जुन हाम्रो यार्ड चाहिँ 70 प्रो म्याक्सले गर्छौँ।
मोबाइल आयो
अब यो चाहिँ हामीलाई त्यहाँ उहाँले नाम नभन्नु नै भनेर चाहिँ क्यारे हामीलाई पठाउनु भयो, मास्क लगाएर आउनु भएको थियो, दिनुभयो। र हामीले त्यो 3 लाख पर्ने फोन फाल्न त भयो, उहाँले के सोचेर दिनुभएको छ र यसलाई हामीले सुरक्षित, उहाँ कहाँ हुनुहुन्छ आउनुहोस्, तपाईँको फोन सुरक्षित छ, हामीले तपाईँको फोनबाट सर भिडियो बनाइरहेको छौँ। र हामीले चाहिँ यसलाई चाहिँ मन्दिर पनि भनेको छौँ, यो हाम्रो यो मन्दिर हो, यसको कारणले हाम्रो बिजनेस पनि हुन्छ। त्यही भएर उहाँ कहाँ हुनुहुन्छ, तपाईँले दिएको फोन हामीले धनेश्वर अटोमोबाइललाई सुरक्षित राखेको छौँ, यसबाट हामीले काम गरेको छौँ।
त्यो
र दाइले चाहिँ अर्काको थाहा नै छैन, अब कुरियरमा पठाएको,
कसले दिएको र यो फोन?
पठाइदिनु भएको थियो, त्यो लगायत अरू सामानहरू पठाउनु भएको थियो।
ब्याग बोकेर पठाउमा आउनु भएको थियो, अरू काजुहरू आएको थियो, अनि गएर त्यो
कसले पठायो भने
तपाईँलाई काजु आयो,
काजु पेस्टा अनि चक्लेटहरू। मलाई त जहाँसम्म लाग्छ होइन, दाइ चाहिँ अब पहिलेदेखि अलिकति ब्रान्डेड काजीको छोरा,
तपाईँलाई काजु किन आयो सर? भनेको छोरी मान्छेले पठाएको।
काजु यस्तो के मलाई व्यक्तिलाई आयो कि बुढा यो कम्पनीलाई आयो कि कम्पनीलाई आयो।
धनेश्वर अटोमोबाइल्सलाई आएको हो,
मलाई चाहिँ लाग्छ दाइ चाहिँ पढाइमा त्यस्तो टाइम दिनुभयो भने चाहिँ बिजनेसमा टाइम दिनुभएछ।
तपाईँतिर आयो।
र त्यो जो चाहिँ दाइसँग पढेका, एसएस पास गरेका, +2 गरेकाले अमेरिकातिर चाहिँ नर्सहरू पढ्न गएका, डक्टर पढ्न गएका, पाइलट पढ्न गएकाहरूले मलाई एउटा गिफ्ट पठाइदियो कि भन्ने मलाई शङ्का लागिरहेको छ। किनकि दाइले चाहिँ धेरै पढ्नु भएन, किनकि बिजनेसमा लाग्नुभयो, अब बिजनेसलाई आफूले फोकस गर्नुभयो। अब यो पढ्छु अमेरिका पुग्छु भन्ने तपाईँको भुपु गर्लफ्रेन्डहरू साथीहरूले त्यही हान्थ्यो कि जस्तो लागेर मेरो मनमा थियो कि, किनकि मलाई पनि होइन यत्रो समस्या पर्दाखेरि मेरो
गर्लफ्रेन्डहरूले यत्रो 17 प्रो म्याक्सहरू पठाउँछन्, काजु बदाम किसमिस पठाउँछन् सर।
हजुर यहीँ छ अरू सामान एक झोला आएको थियो, मैले हेरेको कतारमा ट्रान्जिट भएको छ, यसको बिल हेरेको छ मैले, बिल हेरेर अमेरिकन डलर तपाईँको चाहिँ अमेरिकन डलरमा आएको छ
अरू सामानहरू पनि छ
कति कति अमेरिकन डलर कति पर्यो सर?
यो अमेरिकन डलर, यो चाहिँ तपाईँको 1800 कति आएको छ,
बिलमा छ त कति
ओहो,
समथिङ 1800 हेरेको थिएँ मैले समथिङ अमेरिकन डलरमा।
त्यत्रो त्यत्रो पैसाको गिफ्टहरू आउँछ तपाईँहरूलाई।
यो 1000 जिबीको हो, यो चाहिँ तपाईँको नेपालमा पाउने जस्तो नर्मल होइन, यो अमेरिकन सेट हो, 1000 जिबीको हो, वाटर प्रुफ हो। र यसले चाहिँ तपाईँको चाहिँ हामीले चाहिँ यो अहिले तपाईँहरूले खिचेको क्यामेरा चाहिँ यो 8-9 लाख 10 लाख पर्ने कति, त्यसको काम चाहिँ यसले आफैले गरिरहेको छ अहिले। त्यति भन्न चाहन्छु।
है।
अहिले हामीले कति हुनुहुन्छ यहाँ क्यामेरा
यो खास यसरी यति महँगो गिफ्ट विदेशबाट आउनुको पछाडिपट्टि के छ?
पछाडि के छ भने पुजन थापा छेत्री एउटा काजीको छोरो होइन, अब एउटा चप्पल लाएर काठमाडौँ छिरेको मान्छेले घर गाडी सम्पत्ति खाना लाउन पुग्ने बनाएर यत्रो त्यो बिजनेस चलाएको मान्छेलाई होइन, अब ओहो हामीले त भोलि त्यो बाटोमा गाडी किन्नुपर्छ, त्यहाँ गएर 20-30 लाखको गाडी, यो 2-3 लाखको चाहिँ एउटा चाहिँ 70 प्रो म्याक्स हान्दाखेरि के नै हुन्छ र भनेर उहाँको मन ठुलो आकाश जस्तो मन भएर उहाँले पठाउनु भएको, हामीले एक्सेप्ट गरेर त्यो भिडियो बनाएर मजाले हालेर हामीले मजाले चलाइरहेको छौँ।
पर्छ। ओहो।
त्यो त हाम्रो धर्म हो नि त, फाल्न मिल्यो बुढा।
नाम खुलाइएन।
अरूले भए बेचेर खान्थ्यो, सोलमारी हान्थ्यो।
बेचेर खाइन्थ्यो। हामीसँग अलरेडी थियो हामीसँग फोन।
हामीसँग आइफोन कति छ? म 3टा चलाउँछु, दाइ अलरेडी दाइले 2टा चलाउँछन्, अफिसमा 2टा 5वटा अलरेडी छ।
आमा, तपाईँसँग आइफोन 3टा छ।
तर हामीले यसलाई चाहिँ एकदम सेफ्टी साथले हामीसँग भएर पनि
सीमा हालेको छैन, फोटो मात्रै खिच्नु गरेको छ।
सिम के पनि छैन, बुढा
किन नि सिम किन हाल्नु भयो?
अरू मोबाइल छ, अरू पनि छ कि
ए
अरूमै छ सिम पनि बुढा।
अलरेडी मोबाइल छ हाम्रो, आवश्यक थिएन मोबाइलको।
अनि मलाई आवश्यक थिएन, अनि सिम हालेर के गर्ने?
है, नेपाली ब्रोलाई दिए पनि हुन्थ्यो नि।
अनि अफिसको फोन मैले चलाउँछु त, यो
उहाँले चलाउँछ फोटो भिडियो
ए होइन, यसो
मैले चलाउँछु सबै
उहाँले चलाउने हो।
पर्सनल्ली युज गर भन्ने टाइपको अलिक पछिल्लो समय
पर्सनल त मेरो आफ्नै छ र।
त्यो हामी बोकेर
पीडित पनि त हुनुभएको छ त सर।
यो
यस्तो बोकेर हामी हिँड्दैनौँ, अफिसमा राख्दैनौँ, जसले चलायो भयो,
यसलाई चाहिँ यो लाइभ हुन्छ, हजुरकै फोन हो यो, हजुरकै लागि हो
है। यत्रो यत्रो 2-3 लाखको फोन त्यतिकै अफिसमा छोड्ने।
यो सर। हजुर हामी यार 50 लाखको गाडी त्यहीँ हुन्छ यार, हाम्रो कस्तो कुरा तपाईँ हजुर जस्तो यार 2 लाखको क्यामेरा पऱ्यो हिँड्ने मान्छेहरू हामी यार, न्यारोमा नगर्नु सर यार, आउनुहोस् गाडी किन्नुहोस् हिँड्नुहोस्, किस्तामा
केही फरक पर्दैन, हिसाब छैन हाम्रो।
होइन, अलिकति पछिल्लो समय नेपाली ब्रो अलिकति पीडित पनि त छ नि त सर।
लानुहोस्, व्यवसाय गरौँ छ त हजुर। होइन त्यो कुरा
तैँले चला बेचेर गर्ने पनि घर बेचेर सुलमारी खाए पनि खा भन्ने टाइपको पूजन सरले जान्न भने उतापट्टि।
होइन यस्तो हुन्छ दाइले।
यस्तो छ, अब पीडित त कसैले बनाएको हो होइन। अब देशमा चाहिँ नियम कानुनहरू सबै कुरा छ।
हजुर।
अब मिसअन्डरस्ट्यान्डमा कसैले आरोप लगाउन पनि सक्छ, मलाई पनि लगाउला। अब त्यसको लागि हामी चाहिँ अब देशमा चाहिँ त्यो नियम कानुनहरू छ, त्यो अनुसार चाहिँ हामी चाहिँ गर्न चाहिँ रेडी नै अवस्थामा छौँ।
र म के भन्न चाहन्छु भने कसैले ब्लेम लाउँदैमा, कसैले गर्यो भन्दैमा, कसैले खायो भन्दैमा त्यो एकैचोटि त्यो केस लिएर मान्छेलाई डिप्रेसनमा पुऱ्याएर मान्छेलाई सुसाइड गर्ने स्थितिमा पुऱ्याउनलाई चाहिँ यो कानुन चाहिँ चेन्ज हुन्छ, चेन्ज हुनुपर्छ भन्न चाहन्छु।
आफू गल्ती गर्दैन हामी, गल्ती गरेर पे आउँछ भने फेस गर्न हामी तयारी नै छौँ नियम कानुन अनुसार।
र यो केसमा चाहिँ अब दाइले पनि भन्नुभएको छ बारम्बार, नडरा भाइ तँ यहीँ आएर काम गर्छस्, यहीँ बस्छस्, मैसँग हिँड्छस्, तँ कहीँ जाएनस्, तैँले नाबालिकालाई बलात्कार गरेको छैन, कहीँ लुट्न गएको छैनस्, तर आफ्नै अब कार चढेर हिँडेको छस्, अर्का त्यो लुटेर चढाएको छैनस्, आफ्नै घरमा बस्छस्, किन यस्तो विपद पऱ्यो तँलाई? न वीरमसान लाग्यो कि न सेती नाग लाग्यो कि भनेर लानु पनि भयो अस्ति।
कहाँ?
माताले हल्का ड्रिङ्क भन्नुभयो, कसैले जुठो हाल्दैछन् क्या, म त खान्थिनँ, खान्न माता भनेको कसैले झुक्याएर हाल्दैछन् क्या, हो गरेर यहाँ ढाडमा हान्नुभयो, रुताचले ढ्याङ दक्षिणकाली माताले हान्नुभयो, त्यहाँबाट सातो पुत्लो गयो मेरो।
दक्षिणकालीमा
अनि मैले चाहिँ दाइलाई, दाइ यो सोमवारी चाहिँ म त विचार गरेर खान्छु, त्यो भए खाएको भने भए
खान लाग्नु हो भने तपाईँले विचारै गर्नुहुन्न नि त, टन्नै खान्छ ट्याङ्कर जस्तै हो नि।
होइन होइन, मलाई थाहा नै भएन क्या त रेडबुलमा हालिदिएर चाहिँ कसरी मैले माता दक्षिणकाली माता खान्न भने मैले म काली मसान हो भनेर वीर मसान भनेर आउनु ड्याममा हान्नु, त्यहाँबाट भागौँ भने अब ढोका लगाएको थियो, देउतै देउता छ पुरै शिवजीहरू। अनि मैले के सोचेँ, भगवान् मलाई रक्षा गर, यो कोही अपराधीहरूले मलाई फसाउनलाई चाहिँ हाल्दैछन् क्या रेडबुलमा भनेर मैले त्यसपछि गोडा ढोगेर अनि आएँ। अहिले चाहिँ म यो यस्तो चिज छुँदै छुन्न दाइ, हान्ने रहेछ नि माताले
सुन्नुहुन्न। कति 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 घन्टा भयो नछोको?
घन्टा भन्दा नि अब हामी म त छुँदै छुन्न बुढा, घन्टा गर्नु
हिजो साँझ त सोलमारीको हानेकै हो नि त।
त्यो यस्तो अरूले खाएका हुन्, मैले त्यो साथी बस्छु हो
ए
भिडियो बनाएर हालेको
अहिले भिडियोमा भन्दा म कहाँ खान्छु सर, एउटा देशको लागि हिँड्ने मान्छे के एउटा सानो सानो समस्या
साथी मात्रै हो, कहिले काहीँ झुक्किएर दिइहालिन्छ होला नि।
सानो समस्याबाट भाग्छ यार। पूजन थापा छेत्री यानि कि नेपाली कुमार थापा, हामी त यस्तो समस्या भाग्ने मान्छे होइन क्या, हामी फेस गर्ने हो हामीले।
होइन हो।
तर हामी खाएको बिख लाग्छ, नखाएको बिख लाग्दैन। त्यही भएर धनेश्वर अटोमा कस्ता कस्ता मान्छे आउँछन् यहाँ, कस्ता बडी बिल्डर आउँछन्, कस्ता ग्याङ्स्टर आउँछन्, आमामा कस्ता कस्ता यहाँ आउँछन्, यहाँ पुलिसका सिआइडीहरू आउँछन्, डिआइजीहरू आउँछन्, आर्मीका चिफहरू, ठुल्ठुलो चिफ लेभलका आउँछन्। तर हामीले सबैलाई सम्मानको साथ जापान, अमेरिका, हङकङबाट मान्छेहरू आउँछन्, अनि हामी सबैले सम्मान गरेर हामीले उहाँबाट हामी केही पाठ सिक्छौँ बिजनेसको लागि, र हामीले जानेको कुराहरू उहाँले सिकाउँछ।
सिक्नुहुन्छ। हो
हेर्नुहोस् हामी त्यो खालको मान्छे हो क्या, एउटा अरूसँग लफङ्गा भएर हिँड्ने मान्छे र जाँदा आएर ए सुत्दै हिँड्ने, कसै के अरे कटुमा मुद्दै हिँड्ने मान्छे र ब्रान्ड हो नि यार। थापा भनेको के हो, हामीले बनाएको त्यसो नि यो के लाग्छ हजुरलाई? पहिला पहिला आर्मीको चिफ हेर्नुहोस्, मन्त्रीहरू हेर्नुहोस्, सूर्यबहादुर थापा हेर्नुहोस्, अरू अरू थापा हेर्नुहोस्। अहिले उहाँहरू चाहिँ स्वर्गीय भए पनि पूजन थापा, नेपाल कुमार थापा लगायत हाम्रा छन्, हाम्रा अरू पनि छन्, हाम्रा जेनिस थापा छ, इवान थापा छ, हाम्रो अर्को सेकेन्ड एमडी के छ, अरू स्कुल जानुभएको छ, प्रवीण थापा आइरहेछन् त।
पर्दैन
हामीले बाटो देखाइने हो, हामी आजीवन बाँचेर हामी अझ मरि पनि होइन, हामीले बाटो देखाउने हो। हामीले काठमाडौँमा आएर चप्पल लाएर घर गाडी बनायो भने उनीहरू भोलि हेलिकप्टर किन्छन्, उडाउँछन् हेलिकप्टर ट्राभलमा। तर मलाई विश्वास लागेको छ काजीको छोराले उडाउँछन्, यिनले उडाउँछन्, किनकि हामी चप्पल लाएर आएर हामीले खाना लाउनु पुग्ने बनायो भनेपछि यिनीहरूले के अरूलाई व्यवसायको लागि यिनीहरूले गर्छन् भन्ने कुरो मलाई विश्वास आशा छ हामीलाई।
आशा गरौँ न,
र यिनीहरू यो भिडियो चाहिँ हाम्रो छोराहरूले हेरिरहनु भएको छ भने बाउले यति गर्यो भने तिमीहरूले चाहिँ बाउको आशीर्वाद छ, धेरै राम्रो काम गर्नु र आँखाको नानी हुनु, कहिले नराम्रो बाटोमा नलाग्नु, फटा नबोल्नु, फटा काम नगर्नु, मान्छेलाई कसरी फटा मान्छे विश्वास नगर्नु।
फटा नबोल्नु, विश्वास नगर्नु, मान्छेलाई
बाउ चाहिँ त्यो फटा नबोल्नु
हामीलाई चाहिँ यस्तो समयले फटा बनाएको हामीलाई कसो नि, हामीलाई यस्ता चाहिँ हामीलाई सिकाउने गार्जेन हो नि त।
विश्वास चाहिँ गर्नु भएन।
हो।
अब हाम्रो बाउ सानो उमेरमा अब बाले सातवटा ल्याइदिने, मेरो 3टा, बाउको 7वटा, दाइको 7वटा आमा, मेरो 3टा, अनि बाबाको स्वर्गीय हुनुभयो,
स्वर्गीय बास भन्नुभयो, स्वर्गीय बास भन्नुभयो,
पूजन सरको बाउले 7वटा विवाह गरेका।
गर्लफ्रेन्ड सुत्दा भनेर
गर्लफ्रेन्ड थियो, आउने जाने कि आउने
ए यो कुमार सरले के भन्नुहुन्छ के भन्नुहुन्छ भाइ?
होइन, आउने जाने कि आउने जाने, धनी
उनीहरू बुझ्नु पऱ्यो नि।
आउनु जाने।
आउने जाने। र मैले एउटा पाठ के सिकेँ भने होइन, अब धनेश्वर अटोमोबाइलमा चाहिँ म 4 महिना स्टिल भयो, अझ म 6 महिना बस्छु होइन, अझ म 1 वर्ष यहाँ पुऱ्याउँछु। किन पुऱ्याउँछु भने मैले के सोच्छु भने म माइन्ड फ्रेस भएर सबै कुरा मेन्टेन भएपछि मात्रै गेम स्टार्ट गर्ने भनेर मैले चाहिँ दाइलाई त्यो कुरा गरेको छु। र म चाहिँ बाहिर जाँदाखेरि चाहिँ एकचोटि अब दाइले मेरो अहिलेसम्म गेम हेर्नु पाउनु भएको छैन, दसैँको बेलामा दाइले नै जानु भनेर सबै कुरा गरेर यहाँ मलाई बोनससहित दिएर चाहिँ खाजापानीको व्यवस्था नै गर भनेर पठाइदिनु प्लेन चढाएर होइन, त्यहाँ दाइलाई मैले देखाउन सकिनँ र मैले गेम पनि जित गरेर आएँ, दाइको इज्जत पनि राखेँ। र अब चाहिँ मलाई चाहिँ अब कुनै राज परिवारलाई अब धीरेन्द्र, पारस, अब ज्ञानेन्द्र, कुनै संस्थालाई कुनै परिवारलाई चाहिँ देखाउने ठुलो इच्छा छ, किन मैले गृहमन्त्री मन्त्री सबैलाई देखाइसकेँ र यो मेरो सक्सेस पनि हुन्छ जस्तो लागेको छ, किनकि धनेश्वर अटोमोबाइलबाट चाहिँ हामीले चाहिँ गेम गराउनलाई चाहिँ हामीले ठुलो प्लानिङ पनि गरेको छौँ। हामीले गेम गर्दा अमेरिका, जापान, हङकङ सबै खेलाडीहरूलाई ल्याउँछौँ। त्योभन्दा अगाडि चाहिँ हामी चाहिँ दाजुभाइ नेपाल नेसनल ट्रेनिङ एकाडेमी, त्यो मेरो आफ्नै कम्पनी हो, यो कम्पनीको मार्फत हामी मिटिङको लागि हरेक देश हामी जान्छौँ भन्ने कुरा तपाईँहरूलाई चाहिँ यही मिडियाबाट भन्न चाहन्छु। किनकि म पहिला गइरहेको, मेरो अलरेडी पासपोर्टमा भिसा भएको र दाइको चाहिँ हराएर पासपोर्ट बनाउनु दिएको छ। अस्ति चाहिँ भिसा लगाउनु भन्दाखेरि त्यो चाहिँ आउनलाई 2 महिना लाग्नेछ। र मेरो अब भतिज नि छोरी त्यो अस्ट्रेलियाको जाँदैछ, हामी सायद चाहिँ उसलाई अस्ट्रेलिया छोडेर त्यसपछि हामी विभिन्न कन्ट्री भएर आउँछौँ होला सायद, यो I hope के हुन्छ।
अन्तिममा छ पूजन सर, के भन्न चाहनुहुन्छ कि हाम्रो नेपाली ब्रो सर?
अन्तिममा चाहिँ अब हाम्रो त बिजनेसै गाडीको भएर होइन, अरू कुरा हामीलाई गर्न नै आउँदैन, बरु फाइदा पनि छैन होइन। अब 20औं वर्षदेखि चाहिँ अब कस्टमरको सेवामा चाहिँ समर्पित भएर चाहिँ अहिले 18 घन्टा काम गरिरहेको छौँ।
छैन।
बिहान हामी 6 बजी आउँछौँ, बेलुका 11-12 बजी त्यहाँबाट घर जाने बेला होइन गरिरहेको छौँ। अझै पनि निरन्तर उहाँहरूकै सेवामा हामी तत्पर छौँ। हामीसँग चाहिँ अब त्यो प्राइभेट कार, बाइक, ट्याक्सी, स्कुटीहरू, भ्यानहरू चाहिँ यहाँलाई चाहिएको छ, सट्टापट्टा गर्नु छ अथवा गाडी उचित मूल्यमा बेचेर चाहिँ त्यहाँ चाहिरहेको छ भने चाहिँ हजुरले हाम्रो स्वरूप यता चाहिँ भिजिट गर्नुहोला। हाम्रो लोकेसन चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 16 को वार्ड नम्बर 16 को 16 कार्यालयसँगै अथवा भ्याली कन्डिस्टरको अपोजिटमा छ भने विदेशमा हुने साथीहरूले पनि हाम्रो लोकेसन हेर्न सक्नु भएन भने चाहिँ हाम्रो चाहिँ ऊ दर्ता भइसकेको छ। dhaneshwarautomobiles.com search गर्नुभयो भने चाहिँ हजुरले विश्वको जुनै पनि कुराबाट चाहिँ हाम्रो गाडीहरू, हाम्रो सोरुमहरू हजुरले हेर्न सक्नुहुन्छ, हाम्रो लोकेसन चाहिँ हेर्न सक्नुहुन्छ भन्ने। अब मिडिया पर्सन चाहिँ अब चुनावको माहौल यस्तो एकदम तातिएको छ होइन, घन्टी घन्टी भनिरहनु भएको छ सबैले होइन, बाटो बाटोमा घन्टी, घर घरमा घन्टी घन्टी बजिरहेछ होइन।
हजुर।
अब यस्तो समयको बावजुद पनि धनेश्वर अटोमोबाइल एउटा सानो प्राइभेट कम्पनीमा आएर हाम्रो दुई चार शब्द भन्न दिएकोमा, हाम्रो गाडीहरूको चाहिँ बिजनेस बढाइदिएकोमा यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै, समयले साथ दियो भने चाँडोभन्दा चाँडो फेरि यहाँहरूमाझ हामीसँग भएको नयाँ अपडेट लिएर आउने नै छ भन्दै यहाँहरूमाझ अहिलेको लागि चाहिँ हामी चाहिँ बिदा माग्न चाहन्छु भन्न चाहन्छु।
हस्, समय सुमन्तलाई धन्यवाद।
धन्यवाद।
ल।